यो दृश्य हो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 कोटेश्वरको। सोमबार सशस्त्र र जनपद प्रहरीको बाक्लो सुरक्षा घेराबीच यहाँ एउटा हलमा नयाँ बन्ने संविधानमा के राख्ने के नराख्ने भन्ने विषयमा जनताको सुझाव सङ्कलन हुँदैछ।
तपाईहरूले आफूले लिखित रूपमा दिनुभयो भने अझ तपाईँहरूको त्यो दस्तावेजको रूपमा रहनेछ। अनुसन्धान गर्दाखेरि भोलि हाम्रा सन्ततिहरूले, भोलिका दिनमा हाम्रा बाजे बराजुहरूले संविधान निर्माण गर्दाखेरि के धारणा राखेका रहेछन् त, उहाँहरूको दृष्टिकोण के रहेछ त, त्यो बेलाका हाम्रा बाजे बराजुहरू कतिको एक्टिभ रहेछन्।
दिउँसो 2:30 बजे सुरु गरिएको सुझाव सङ्कलन कार्यक्रममा सुझाव राख्न जनतालाई जम्मा 2 मिनटको समय दिइएको थियो। आफै कार्यक्रम सञ्चालन गरिरहेका नेपाली काङ्ग्रेसका सभासद दीपक कुइकेल 2 मिनट समय हुने बित्तिकै सर्वसाधारणलाई सचेत गराइरहेका थिए। सर्वसाधारणमध्ये कतिपयले लिखित त कतिपयले मौखिक सुझाव राखे।
राष्ट्रपति हुनुपर्छ। संसदबाट निर्वाचित राष्ट्रपति भन्दा जनताले चुनेको राष्ट्रपति भयो भनेदेखि ठिक होला भनेर मेरो एउटा सुझाव हो।
यो 1 अर्ब, करिब 1 अर्ब रुपियाँ खर्च गरेर यो चाहिँ संविधानको चाहिँ मस्यौदामा चाहिँ जनमत लिनुको केही अर्थ रहँदैन। त्यसैले म विनम्रतापूर्वक ती तीनवटा दलका चाहिँ भावनालाई म विद्वेष राख्दै र यो जनताको समर्थन यदि जुटाउने हो भने, जनताको लागि संविधान साँच्चै हो भने जनताका कुरा सुनिनुपर्छ र त्यो तीनटा दललेका उच्च नेताहरूले सिन्डिकेट चाहिँ त्याग्नुपर्छ।
राजनीतिक अधिकार सहित अपाङ्गता भएका व्यक्तिहरूलाई राजनीतिक अधिकार सहितको संविधान आउनुपर्छ।
जनमत सङ्कलनका लागि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत साँखुमा सोमबार बिहान 7 बजे र कोटेश्वरमा दिउँसो 2 बजे कार्यक्रम राखिएको थियो। भौगोलिक दूरी र सुझाव सङ्कलन कार्यक्रम स्थल सीमित भएका कारण धेरै जनता सुझाव सङ्कलन कार्यक्रममा सहभागी हुन सकेनन्। मूलपानीबाट कोटेश्वर आएर कृष्णप्रसाद काफ्लेले पनि संविधानमा आफ्ना कुरा समावेश गर्न सुझाव दिए, तर यसपछि आफ्नो सुझाव कार्यान्वयन हुन्छ भन्नेमा उनी विश्वस्त हुन सकेका छैनन्।
यिनीहरूले 8 वर्ष लगाएर बल्ल बल्ल बनाएको मस्यौदा हो यो। हामीलाई आज दिएको मस्यौदा कति बेला पढेर 1 मिनटभित्र तिनीहरूलाई के सुझाव दिने? यो त डेढ अर्ब रुपियाँ भत्ता पचाउनको लागि यसो जनतालाई छल्ने नाटक मात्रै हो यिनीहरूको, गर्ने काम केही पनि होइन। 8 वर्षमा केही गरेन, अब के गर्छन् यिनले? गर्ने पक्षको होइन नि।
विश्वास त अब नेताबाट हुनुपर्ने कुरा हो, हामीबाट मात्रै हुने कुरा होइन, उनीहरूको हातको कुरा हो, हामीले बोलेर केही हुने होइन, होइन। अब हिन्दू राष्ट्र चाहिँ कायम हुनुपर्छ, हाम्रो चाहिँ त्यही हो।
संविधान सभाले विभिन्न माध्यमको प्रयोग गरेर संविधानको मस्यौदामाथि जनताका सुझावहरू सङ्कलन गरिरहेको छ। भूकम्पको विपत्ति तथा खेती गर्ने समयका कारण पनि सुझाव दिन अत्यन्त कम मात्र जनता सहभागी भए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।